ज्ञानेन्द्र शाहलाई फेरि नारायणहिटीको कुर्सीमा फर्काउने अभियानको नेतृत्व गर्न कसिएका छन् नवराज सुवेदी। 86 वर्षीय वयोवृद्ध सुवेदी पञ्चायतकालका 30 वर्ष लगातार राष्ट्रिय पञ्चायतको सदस्य थिए। 2019मा राष्ट्रिय पञ्चायतको सदस्य भएदेखि 2046मा पञ्चायती व्यवस्था समाप्त नहुँदासम्म उनी सत्ता र शक्तिमा रहे। 2024को जेठ 15मा पहिलो पटक अर्थ सहायक मन्त्री भएका सुवेदीले 2038सम्म विभिन्न मन्त्रालय सम्हाले। मन्त्रालयको नेतृत्वमा नरहँदा उनी कहिले राष्ट्रिय पञ्चायतको अध्यक्ष भए, कहिले गाउँ फर्क अभियानको मस्यौदाकार त कहिले राष्ट्रिय पञ्चभेला समितिको महासचिव भए। 2046 सालको परिवर्तनपछि राजनीतिबाट टाढिएका सुवेदी अहिले ज्ञानेन्द्र शाहलाई राजाका रूपमा फर्काउने अभियानको नेतृत्व लिने होडमा छन्। सुवेदी तिनै हुन् जसको ज्ञानेन्द्रसँग कहिल्यै राम्रो सम्बन्ध भएन। महेन्द्र र वीरेन्द्रको शासनकालमा मन्त्री भएका सुवेदीले आफ्नो आत्मकथा इतिहासको एक कालखण्डमा ज्ञानेन्द्रको ओमेगा घडी काण्डबारे लेखेका छन्। अघोषित रूपमा असुली धन्दा चलाउने ज्ञानेन्द्रले ओमेगा घडी उद्योगमा सेयर खोजेपछि ओमेगा घडी नेपाल नआएको कुरा सुवेदीले आफ्नो किताबमा लेखेका छन्। 2025 सालमा कीर्तिनिधि विष्ट नेतृत्वको सरकारमा नवराज सुवेदी उद्योग तथा वाणिज्य मन्त्री थिए। स्विजरल्यान्डको विश्वविख्यात घडी उत्पादक कम्पनी ओमेगाले नेपालमा कारखाना खोल्ने इच्छा देखायो, तर ओमेगाले एउटा शर्त राख्यो, कसैसँग पनि साझेदारी नगर्ने। सुवेदीले यो शर्तमा ओके गरे, तर सुवेदीले मात्र ओके गरेर कहाँ हुन्थ्यो र? सुवेदीले आफ्नो आत्मकथामा लेखेका छन्, श्री 5 अधिराजकुमार ज्ञानेन्द्रलाई त्यसमा आधा सेयर चाहियो, जुन कुरा मैले ठाडै इन्कार गरेँ। यसै कारण नेपालमा ओमेगा पनि आउन सकेन र यही कारण ज्ञानेन्द्रसँग आफ्नो सम्बन्ध बिग्रेको कुरा पनि सुवेदीले आफ्नो किताबमा लेखेका छन्। त्यसबाहेक एउटा अर्को कारणले पनि ज्ञानेन्द्र सुवेदीसँग रिसाएका थिए। जनमत सङ्ग्रहपछि 2038को जेठमा राष्ट्रिय पञ्चायतबाट नयाँ प्रधानमन्त्री छान्नुपर्ने भयो। ज्ञानेन्द्रको चाहना थियो सुवेदी पनि प्रधानमन्त्रीको उम्मेद्वार बनुन्, तर सुवेदी ज्ञानेन्द्रको चाहना अनुसार प्रधानमन्त्रीको उम्मेद्वार भएनन्। अर्को उम्मेद्वार नभएपछि सूर्यबहादुर थापा निर्विरोध प्रधानमन्त्री निर्वाचित भए। यी दुई घटनाले गर्दा ज्ञानेन्द्र र सुवेदीबीच कहिल्यै राम्रो सम्बन्ध भएन। सुवेदीकै भनाइअनुसार उनको ज्ञानेन्द्रसँग राजा हुँदा र नहुँदा पनि कहिल्यै राम्रो सम्बन्ध भएन। राजा भएपछि ज्ञानेन्द्रसँग सुवेदीको एकपटक भेट भएको थियो। सुवेदीका अनुसार त्यो भेटमा उनले राजालाई बहुदलीय व्यवस्था नमास्न सुझाव दिएका थिए। आफ्नो सुझाव ज्ञानेन्द्रलाई मन नपरेको कुरा पनि उनले आफ्नै किताबमा लेखेका छन्। उनी ज्ञानेन्द्रको मूल्याङ्कन गर्दै भन्छन्, उहाँको काम कारबाही हेर्दा लाग्थ्यो उहाँ पञ्चायत नै नभए पनि त्यस्तै प्रकारको व्यवस्था गरी शासन गर्न चाहिबक्सन्थ्यो, जुन कुरा समयको गतिसँग मेल खान सकेन। 2036 जेठ 9मा वीरेन्द्रले सुधारिएको पञ्चायत कि बहुदल भनेर जनमत सङ्ग्रह गर्ने घोषणा गरे। जनमत सङ्ग्रह घोषणा भएपछि प्रचार प्रसार र कार्यकर्ता परिचालनका लागि पैसा चाहिने भयो। पञ्चायतले जितोस् भन्ने चाहना राखे पनि वीरेन्द्रले पञ्चायत र बहुदल कसैलाई पनि आफ्नो एक रुपियाँ दिएनन्। जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनका लागि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा नै कसिए। थापाले सुवेदीलाई चुनाव खर्च जुटाउन निर्देशन दिए। त्यतिखेर सुवेदी राष्ट्रिय पञ्चभेला समितिका महासचिव थिए। सुवेदीका अनुसार पञ्चायतलाई जिताउन त्यतिखेर करिब 3.5 करोड रुपियाँ जति चाहिन्थ्यो। यसपछि थापा र सुवेदी उद्योगी र व्यापारीहरूसँग पैसा माग्न थाले, तर पञ्चायतलाई जिताउनका लागि जति पैसा चाहिन्थ्यो त्यति पैसा कतैबाट जो हुने छाँट देखिएन। र त्यसपछि थापाले सुवेदीलाई भने, नवराजजी कुनै एक व्यापारी समाउनुहोस्, कुन शर्तमा पैसा दिन्छ सोध्नुहोस् र एकैजनासँग 3.5 करोड लिने व्यवस्था गर्नुहोस्। र यसपछि सुवेदीले आफू उद्योग वाणिज्य मन्त्री हुँदाको सम्पर्क सूत्र प्रयोग गरे। उनी पुगे पुनमचन्द्र अग्रवालको घरमा। अग्रवालले आफूले 3.5 करोड त दिन नसक्ने तर त्यति रकम दिन सक्ने मान्छे चाहिँ भेटाइदिन्छु भने। र त्यसपछि पुनमचन्द्र अग्रवालले भेटाए सर्पको छाला तस्करीको योजना बनाइरहेका एउटा व्यापारी। ती व्यापारीको नाम थियो चोथमल जटिया। पञ्चायतमा दुई नम्बरी धन्दाका बादशाह थिए जटिया। दुई नम्बरी धन्दामा उनको एक छत्र राज थियो। गैरकानुनी व्यापारबाटै आएको भए पनि सुवेदीलाई पैसा चाहिएको थियो पञ्चायतलाई चुनाव जिताउन। सुवेदीले आफ्नो किताबमा लेखेका छन्, त्यसबेला मलाई एक नम्बरी दुई नम्बरी केही मतलब थिएन, खालि पञ्चायतलाई चुनाव जिताउन पैसा चाहिएको थियो। र जटिया पनि पञ्चायतलाई जिताउन जति पनि पैसा दिन तयार भए, तर शर्तसहित। जटियाले शर्त राखे, मलाई नेपाली नागरिकता चाहिन्छ र सर्पको छाला विदेश निकासी गर्न पाउनुपर्छ। यी शर्त मानेमा 3.5 करोड मात्र होइन, पञ्चायतलाई जति पैसा चाहिन्छ त्यति पैसा दिन तयार भयो जटिया। र यसपछि यी शर्त बोकेर नवराज सुवेदी सूर्यबहादुर थापालाई भेट्न गए। थापा पनि यी शर्त मान्न तयार भए र त्यही साँझ जटिया र प्रधानमन्त्री सूर्यबहादुर थापाको भेट भयो। प्रधानमन्त्रीले नै सर्पको छाला तस्करी गर्न अनुमति दिएपछि जटियाले सुवेदीलाई 3.5 करोड रुपियाँ दिए र यसको बदलामा उनले कति पैसा कमाए त्यसको कुनै हिसाब किताब छैन। 3.5 करोडले मात्र खर्च पुगेन। चुनावको 2 दिन अगाडि मध्यरातमा सुवेदीले जटियासँग थप 60 लाख रुपियाँ मागे। अर्थात् जटियाले सर्पको छाला तस्करी गरे बापत सुवेदी र थापालाई 4 करोड 10 लाख रुपियाँ दिए। ठुलो मुटु भएका मान्छे भन्दै सुवेदीले जटियाको प्रशंसा गरेका छन् र सुवेदीले लेखेका छन्, पैसा धेरैसँग हुन सक्छ तर ठुलो मुटु कमैसँग हुन्छ, हिम्मत पनि कमैसँग हुन्छ। चोथमल जटियासँग हिम्मत र मुटु दुवै विशाल थियो।
रामेछापका सुवेदी 1995 चैत 20 मा जन्मिएका हुन्। 2013मा एसएलसी पास गरेपछि काठमाडौँ पढ्न आएका उनी त्रिचन्द्र कलेजमा भर्ना भए। कलेजमा हुँदा उनी विद्यार्थी राजनीतिमा थिए। उनले आफूले नै विश्वविद्यालयमा विद्यार्थी सङ्गठन खोलेको र त्यसको पहिलो सभापति भएको दावी गर्छन्। विद्यार्थी सङ्गठनमा रहँदा उनी पञ्चायत विरोधी थिए। उनले आफ्नो किताबमा लेखेका छन्, म प्रजातन्त्रवादी छात्र थिएँ। त्यसबेला भर्खर पञ्चायत व्यवस्था सुरु भएको थियो र हामी यसको विरोधमा थियौँ। 2019 को जाडो बिदामा उनी गाउँ गएका थिए। गाउँ गएको बेला उनका हजुरबाबाले उनलाई राष्ट्रिय पञ्चायतको चुनावमा उम्मेद्वार बनाए। पञ्चायत विरोधी सुवेदी चुनाव लड्न तयार थिएनन्, तर हजुरबाले साह्रै करबल गरेपछि उनी चुनाव लड्न तयार भए। चुनावमा उम्मेद्वार उनी मात्र थिए, त्यसैले उनी निर्विरोध भए। उनले लेखेका छन्, यसरी नचाहँदा नचाहँदै म पञ्चायतमा प्रवेश गर्न पुगेँ। युनिभर्सिटीको म क्रान्तिकारी विद्यार्थी, प्रजातन्त्रवादी, बहुदलको पक्षधर, नचाहँदा नचाहँदै पनि निर्दलीय पञ्चायत व्यवस्थामा हजुरबाको ढिपीले गर्दा पस्नु पर्यो। पसे तापनि पञ्चायत व्यवस्थाप्रति मेरो लगाव थिएन। पञ्चायत व्यवस्थाप्रति लगाव नभए पनि उनी रामेछाप जिल्लाको पहिलो पञ्चायत सभापति भए। त्यसपछि त उनले पछाडि फर्केर हेर्नु नै परेन। विश्वविद्यालयका क्रान्तिकारी सुवेदी पञ्चायतको सत्ता स्वाद चाखेपछि 30 वर्षसम्म लगातार सत्ता र शक्तिमा रहे। पञ्चायतकालमा प्रधानमन्त्री पदबाहेक लगभग सबै पद पाएका उनलाई जीवनको यो उत्तरार्धमा ज्ञानेन्द्रलाई फर्काउने जोस चढेको छ। राजनीति गर्ने इच्छा छैन भनेर घोषणा गरेका सुवेदी आज ज्ञानेन्द्रलाई राजाका रूपमा पुनर्स्थापित गराउने अभियानको नेतृत्व गर्न कसिएका छन्। 2069मा प्रकाशित आफ्नो आत्मकथामा उनले अब डाँडाकाँडा घुमेर राजनीति गर्ने शक्ति पनि छैन, वातावरण पनि छैन भनेर लेखेका छन्। तर आज 86 वर्षको उमेरमा सुवेदीलाई राजनीतिमा फर्काउन के शक्ति आयो, के वातावरण बन्यो?